नमस्कार भाइ बहिनीहरू, कक्षा 8मा पढ्ने मेरा साना साना भाइ बहिनीहरू, तपाईहरूको लागि भनेर आज मैले टेन्ससँग सम्बन्धित भिडियो बनाएको छु र टेन्समा पनि विशेष गरी सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युस जुन तपाईहरूको कोर्ससँग रिलेटेड छ र यसलाई तपाईले सुरुबाट अन्तिमसम्म हेर्नुहोला र यसको राम्रो कन्सेप्ट बुझ्नुहोला सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युसको, ताकि परीक्षामा तपाईहरूलाई कुनै पनि दुविधा नहोस् र यसको कन्सेप्ट तपाईले राम्रोसँग बुझ्नुभयो भने ग्रामरमा तपाईहरूलाई अरू पनि गर्न सजिलो हुन्छ, टेन्स नै प्रमुख हुनेछ। त्यसो भएको हुनाले यो कक्षा 8 को लागि आज मैले दुईवटा सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युस टेन्स लिएर आएको छु। यसको चाहिँ कन्सेप्ट राम्रोसँग र यसका रुलहरू र युजहरू राम्रोसँग पढ्नुहोला है त भाइ बहिनीहरू। सिम्पल प्रेजेन्ट टेन्स भनेर स्क्रिनमा देखाएको छु र subject plus verb 1 verb 5 plus object हुन्छ। यसको चाहिँ हामी स्ट्रक्चर ख्याल गर्दाखेरि र यसमा तपाईहरुले के कुरा बुझ्नु पर्यो भने singular subject, to make the singular subject verb 5 भनेको तपाईहरुले यस अथवा इएस लगाउनुहुन्छ नि, जस्तै गो आयो भने गोज गर्नुहुन्छ, वान्ट आयो भने वान्ट्स गर्नुहुन्छ, त्यो चाहिँ भर्ब 5 हो। र you have to add s or es or ies to the verb. भर्बमा चाहिँ तपाईहरुले यस अथवा इएस अथवा IS जोड्नु भयो भने त्यो चाहिँ भर्ब 5 हुन्छ भन्ने कुरा बुझ्नु होला। त्यो भर्ब 1 र भर्ब 5 चाहिँ हाम्रो स्ट्रक्चर हो सिम्पल प्रेजेन्टको, होइन। त्यसमा चाहिँ भर्ब 1 र भर्ब 5 मा चाहिँ भर्ब 1 कुन हो र भर्ब 5 कुन हो भनेर तपाईहरु झुक्किनुहुन्छ नि। त्यही भएर यसलाई छुट्याउनको लागि मैले सजिलो तरिका सिकाएको तपाईहरुलाई। यदि भर्बमा यस अथवा इएस देख्नुभयो अथवा IS देख्नुभयो भने त्यो भर्ब 5 हो। अब यो कसरी प्रयोग गर्ने भनेर यो जेनरल कुरा बुझ्नु होला। यो अहिले बुझ्नुभयो भने माथि माथि कक्षामा जाँदा तपाईहरुलाई असाध्यै राम्रो हुन्छ। When you see a singular subject, singular subject भनेको त बुझ्नुभयो he, she, it अथवा one अथवा एउटा मात्रै भन्छ नि, त्यस्तोलाई सिङ्गुलर सब्जेक्ट भन्छ। त्यस्तो सिङ्गुलर सब्जेक्टहरू तपाईहरुले सेन्टेन्समा देख्नुभयो भने, इन the given सेन्टेन्समा देख्नुभयो भने you have to write verb 5। त्यस्तोमा चाहिँ तपाईले सिम्पल प्रेजेन्ट टेन्स बनाउँदा भर्ब 5 प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर यदि when you see plural subject, यदि तपाईहरुले प्लुरल सब्जेक्ट देख्नुभयो, I, we, you, they, आईलाई चाहिँ हामी प्लुरल सब्जेक्ट भन्दैनौँ हैन। I singular पनि हुन सक्छ, प्लुरल पनि हुन सक्छ, तर जेनरली सिम्पल प्रेजेन्टमा चाहिँ आई पनि हामीले प्लुरल अन्तर्गतै राख्नुपर्छ है। त्यति कुरा चाहिँ बुझ्नु होला। In the given sentence you have to write verb 1 in the simple present. ल यसमा चाहिँ भर्ब 1 बनाउने। तलपट्टि एक्जाम्पल हेर्नुहोस् त, जस्तै राम गो टु स्कुल भनेर दिएको छ। राम त सिङ्गुलर भयो नि त, एउटा मात्रै भयो नि त, त्यसले गर्दा त्यसमा इएस थप्दाखेरि राम गोज गर्ने। त्यस्तै सीता एन्ड रिता भनेको छ, हेर्नुहोस् त, सीता एन्ड रिता भनेर आएको छ। यसमा चाहिँ एकभन्दा बढी सब्जेक्ट भयो नि त, दुईटा सब्जेक्ट भयो भने गो मात्रै गर्न पर्यो, गोज गर्न भएन, किनभने भवन भनेको प्लुरल हो। The sun rise in the east भनेको छ नि, सूर्य त संसारमा एउटा मात्रै हुन्छ होइन, त्यसले गर्दा यो त सिङ्गुलर सब्जेक्ट भयो, त्यतिखेर चाहिँ यास थप्न पर्यो, अथवा यास थप्दाखेरि राइजमा चाहिँ तपाईँहरूले यास थप्दाखेरि राइजेज भयो। ल हेर्नुहोस्, यसरी चाहिँ सिम्पल प्रेजेन्ट टेन्स गर्नुपर्छ। यो कुरालाई तपाईँहरूले राम्रोसँग चिन्नु होला है त। Use of the simple present हेर्नुहोस्। अब use of the simple present भनेको सिम्पल प्रेजेन्ट कसरी प्रयोग गर्ने अथवा सिम्पल प्रेजेन्ट टेन्स हो भनेर कसरी पत्ता लगाउने परीक्षामा, त्यो कुराको लागि यहाँ केही रुलहरू छ, त्यो रुलहरूलाई तपाईँहरूले राम्रोसँग हेर्नुहोला। If you see a universal truth or general truth in the given sentence, use the simple present tense. ल हेर्नुहोस्, यो ध्रुव सत्य कुरा भनेको के, युनिभर्सल भनेको संसारमा भएका ध्रुव सत्य कुराहरू छन् अथवा जेनरल ट्रुथहरू छन्, केही चाहिँ एकदम साधारण सत्य कुराहरू आउँछन् भने त्यस्तो अवस्थामा तपाईँले सिम्पल प्रेजेन्ट टेन्स बनाउनु पर्छ। जस्तै एक्जाम्पलमा हेर्नुहोस् त, the sun rise in the east भनेर सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरा त ध्रुव सत्य हो नि, सूर्य सधैँ पूर्वबाट उदाउँछ। त्यसो भएको हुनाले यो कुन टेन्स रहेछ त भन्दा सिम्पल प्रेजेन्ट टेन्स रहेछ भनेर बुझ्नुहोस्। अब the sun भनेको एउटा मात्रै भयो, त्यसैले राइजेस इन the east भनेर यतापट्टि आन्सर पनि दिएको छ, स्क्रिनमा पनि हेर्नु होला। अल the planets भन्यो सबै ग्रहहरू भनेपछि त एउटा मात्रै भएन, धेरै ग्रहहरू भए। मुभ राउन्ड the सन भनेको सूर्यलाई परिक्रमा गर्छ भनेर तपाईँहरूले पढिरहनु भएको छ विज्ञानमा नि, सबै ग्रहहरूले सूर्यलाई परिक्रमा गर्छ, यो त युनिभर्सल भयो होइन, युनिभर्सल ट्रुथ भयो। तर यसमा चाहिँ अगाडिपट्टि सब्जेक्ट हेर्नुहोस् त, अल the planets भनेको त धेरै ग्रहहरू भयो नि त, त्यसले गर्दा यसकोमा एस लगाउनु हुँदैन सिम्पल प्रेजेन्ट बनाउँदा, त्यतिखेर चाहिँ त्यही भगवान नै छोडिदिनुपर्छ। त्यसैले all the planets move round the sun भनेर त्यहाँ स्क्रिनमा पनि आन्सर दिएको छ। यसलाई पनि तपाईँहरूले राम्रोसँग ख्याल गर्नुहोला। जस्तो ब्लड बी रेड भने यो जेनरल ट्रुथ हो। हेर्नुहोस्, रगत कस्तो हुन्छ? रातो हुन्छ। बी भनेको इजेएमआर हो सिम्पल प्रेजेन्टमा होइन, त ब्लडसँग चाहिँ के हुन्छ? इज हुन्छ। अब धेरै भएको भए आर हुन्थ्यो, आईसँग एम हुन्छ, बीको अर्थ त्यो भनेर पनि राम्रोसँग अहिलेबाट बुझ्नु होला। त्यस्तै water freeze at 0 degree भन्ने कुरा पनि त युनिभर्सल हो नि त होइन, यो त जेनरल पनि त हो नि। त्यस्तो अवस्थामा चाहिँ वाटर चाहिँ के हुन्छ? फ्रिज चाहिँ जहिले पनि 0 डिग्रीमा त्यो जम्छ भन्ने छ। अनि वाटर त अनकाउन्टेबल नाउन हो होइन, अनकाउन्टेबल नाउन आयो भने जहिले पनि भर्ब 5 हुन्छ है, त्यसैले वाटर फ्रिजेज भएको छ। त्यस्तै अर्को हेर्नुहोस् त, if you see always, sometimes, seldom, never, generally, usually, frequently, occasionally, often, hardly, scarcely, hardly, rarely, यदि यो शब्दहरू तपाईँले सेन्टेन्समा देख्नुभयो भने, इन the given सेन्टेन्समा तपाईँले यस्तो अवस्थामा के प्रयोग गर्नुहुन्छ? सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्नुहुन्छ। जस्तै हेर्नुहोस् त, he generally sing in Hindi भनेको छ नि, त्यहाँ एक्जाम्पलमा हेर्नुहोस् त, त्यहाँ जेनरली आयो कि आएन? जेनरली आयो हो। त्यो जेनरली आएको हुनाले यो चाहिँ कुन टेन्स भयो भन्नुहोला भन्दा सिम्पल प्रेजेन्ट टेन्स भयो। त्यसो भएको हुनाले यस्तो अवस्थामा तपाईँले सिम्पल प्रेजेन्ट टेन्स बनाउनु पर्यो भनेपछि हिसँग त एस लगाउनु पर्यो, त्यसैले he generally sings in Hindi भयो। त्यस्तै अर्को बीमा हेर्नुहोस् त, she usually write in red pen, red ink भनेको छ नि त, त्यहाँ हेर्नुहोस् त युजल्ली आयो नि त, युजल्ली आउनु बित्तिकै यो सिम्पल प्रेजेन्ट टेन्स भयो। त्यसो भएको हुनाले तपाईँले सिम्पल प्रेजेन्ट टेन्स बनाउनु पर्यो। सिम्पल प्रेजेन्ट टेन्सको structure subject plus verb one verb five plus object सम्झिनु पर्यो। अनि सी त सिङ्गुलर भयो, सिङ्गुलरसँग एस लाग्छ, त्यसैले she usually writes in red ink भनेर गर्नु पर्यो। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, if you see every day, these days, nowadays, daily, once, twice, thrice a day, week अथवा मन्थ, ट्वाइस अ मन्थ होइन, ट्वाइस विक अथवा डेली अथवा नाउज डेज अथवा these days अथवा एभ्री डेज, यस्तो खालको चाहिँ वर्डहरू if you see in the sentence, यदि तपाईँले त्यो सेन्टेन्समा देख्नुभयो भने use the simple present tense, तपाईँले सिम्पल प्रेजेन्ट टेन्स बनाउनु पर्छ। जस्तै every day he go to school भने त अगाडि एभ्री डे आएको छ, हेर्नुहोस् त यसमा हो, त्यो एभ्री डे आएको हुनाले यो सिम्पल प्रेजेन्ट टेन्स भयो। अब यो सिम्पल प्रेजेन्ट टेन्स हो भन्ने बित्तिकै तपाईँले यसको सब्जेक्ट हेर्नु, सब्जेक्टमा ही छ, ही भएको हुनाले तपाईँले के गर्नु पर्यो? एस थप्नु पर्यो। त्यसैले he goes to school गर्नु पर्यो, एस थपेपछि होइन। त्यस्तै गरेर अर्को Om Prakash and his wife भन्यो, त्यहाँ त दुईटा छ हेर्नुहोस्। अनि live in Kantipur nowadays भनेर आयो। पहिला टेन्स चिन्दाखेरि त कुन टेन्स हो भन्दा त्यहाँ नाउज डेज आयो नि त, हो नाउज डेज आएको हुनाले यो सिम्पल प्रेजेन्ट भयो। अनि Om Prakash and his wife त प्लुरल भयो, धेरै बहुवचन भयो, त्यतिखेर यसमा भव नै हुन्छ। अब त्यो ब्राकेटमा दिएको भवन हो, त्यसैले लिभको लिभै भयो। ल हेर्नुहोस् है, यो पनि एउटा सिम्पल प्रेजेन्ट टेन्स बनाउँदा चिन्ने तरिका हो र यस्तो कन्डिसन आयो भने सिम्पल प्रेजेन्ट टेन्स हुन्छ भनेर तपाईँहरूले जान्नु होला है त। प्रेजेन्ट कन्टिन्युस टेन्सको कुरा आयो हेर्नुहोस्। अब प्रेजेन्ट कन्टिन्युस टेन्स भन्ने बित्तिकै subject plus is am are plus verb ING यसको स्ट्रक्चर हो। ल हेर्नुहोस्, generally the following structure makes this clear. ल हेर्नुहोस्, जस्तो सी आयो भने अब प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउँदा सी आउँदा सी is writing भयो। अब दे आयो भने देसँग त आर लाग्छ नि, त्यहाँ इजेएमआर छ हेर्नुहोस् त त्यहाँ स्ट्रक्चर, भनेपछि देसँग आर भयो, त्यसैले they are going to school भयो। अब यसलाई तपाईँ सर्टकटमा तलपट्टि हेर्नुहोस् त, यसको चाहिँ कस्तो सजिलो छ। He, C, it अथवा सिङ्गल सब्जेक्ट आयो भने इजेएमआर मध्येमा इज लाग्छ, आई आयो भने एम लाग्छ, अनि you, we, they आयो प्लुरल सब्जेक्ट अथवा धेरै सब्जेक्ट आयो भने त्यस्तो अवस्थामा आर लाग्छ भनेर सम्झिनु पर्यो तपाईँले। अनि पछाडिपट्टि भर्ब आइएनजी हुन्छ। अब माथिपट्टि एक्जाम्पल पनि हेर्नु भएको छ, त्यो अनुसार चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउने रहेछ भनेर तपाईँले जान्नु पर्यो। अब यो प्रेजेन्ट कन्टिन्युस टेन्स हो भनेर तपाईँ कसरी चिन्ने त? ल हेर्नुहोस्, त्यो चिन्ने तरिका हो।
Use of present continuous tense भन्यो होइन, कसरी गर्ने त भन्दा जस्तै if you C, यदि तपाईँले देख्नुभयो सेन्टेन्समा now, still, at the present, at the moment, at this time, यो शब्द तपाईँले यदि सेन्टेन्समा देख्नुभयो भने use the present continuous tense, त्यतिखेर प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ। जस्तै Rekha sing a song now भने यो कुन टेन्स रहेछ त, यसो ख्याल गर्नुहोस् त, त्यहाँ नाउ आएको छ नि त, नाउ आउनु बित्तिकै कुन टेन्स हुन्छ? प्रेजेन्ट कन्टिन्युज हुन्छ। भनेपछि प्रेजेन्ट कन्टिन्युज हो भनेपछि प्रेजेन्ट कन्टिन्युजको फर्मुला सम्झिनु नि त, is am are plus verb ING, subject plus is am are plus verb ING। भनेपछि रेखासँग त इज लाग्यो, त्यसैले is singing a song now भयो। त्यस्तै जोन स्टिल भनेको स्टिल आउनु बित्तिकै कुन टेन्स भयो? प्रेजेन्ट कन्टिन्युज भयो। हेर्नुहोस् है परीक्षामा चिन्दाखेरि भनेपछि स्टिल आउँदा प्रेजेन्ट कन्टिन्युज भयो। अथवा तपाईँले प्रेजेन्ट कन्टिन्युज बनाउँदा के गर्नु पर्यो? John is still living at the bank of the river. ल स्टिललाई एक्जुलरी भर्ब is am are र भर्ब आइएनजीको बिचमा राख्नुपर्छ, जोनसँग इज लाग्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी प्रेजेन्ट कन्टिन्युस टेन्स चिन्न सक्छौँ। त्यस्तै गरेर तपाईँहरूले अर्को पनि हेर्नुहोस् त, सर्ट एक्सप्रेसन जस्तै stop, listen, look, don't make a noise, hurry up, don't stop, don't cross the road भनेर चाहिँ that draw attention भन्ने चाहिँ यदि तपाईँले सेन्टेन्समा देख्नुभयो भने यतिखेर यस्तो अवस्थामा प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउनु पर्छ। जस्तै लुक भनेर आयो नि त अगाडि, लुक आउनु बित्तिकै तपाईँले कुन टेन्स हो भनेर सम्झिनु पर्यो? प्रेजेन्ट कन्टिन्युस टेन्स हो भनेर सम्झिनु पर्यो। गर्दाखेरि इजेमआरको चाहिँ फर्मुला सम्झिनु पर्यो। त्यसैले समवन आयो नि त, someone, anyone, no one, somebody, anybody, nobody, यस्तो आयो भने जहिले पनि सिङ्गुलर हुन्छ, ख्याल गर्नुहोस् है। त्यसैले someone is knocking at the door भयो। Hurry up the bus come भनेर सोधेको छ नि, हेर्नुहोस् त त्यहाँ हरिअप आउने बित्तिकै प्रेजेन्ट कन्टिन्युज हो भनेर जान्नु पर्यो, तपाईँ चिन्नु पर्यो नि त। अनि त्यसपछि त्यसलाई प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउँदा कसरी बनाउनु पर्यो? Hurry up the bus is coming भनेर यसरी तपाईँ प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, यो रुलहरू कापीमा लेखेर पनि मैले भनेको अनुसार तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोला। धन्यवाद भाइ बहिनीहरू, मैले आज तपाईँहरूलाई सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युसको रुल मात्रै सिकाएको हो र म भोलिको अर्को भिडियोमा म योसँग रिलेटेड क्वेसनहरू लिएर आउनेछु र त्यो क्वेसनलाई कसरी हल गर्ने तरिकाहरू म सिकाउनेछु र कक्षा 8 का भाइ बहिनीहरूको कोर्समा भएका कुराहरूलाई पनि मैले भिडियो मार्फत सिकाउनेछु भन्दै आजको लागि मेरो यो टेन्ससँग रिलेटेड भिडियो यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।